मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुख महोदय, अस्ति भदौ 9 गते सर्वोच्च अदालतले एनसेलको पुँजीगत लाभ करको विषयमा जुन निर्णय गरेको छ, जुन आदेश दिएको छ र त्यो आदेशको सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यो आदेशले राज्यको अरबौँको कोषको घोटाला गराएको छ। त्यसकारणले त्यो आदेश बेठिक छ र त्यो आदेश विगतको गत 75 माघ 23 गते गरेको के अरे सर्वोच्च अदालतको फुल इजलासले गरेको आदेशको पनि उल्लङ्घन गरेको छ। त्यस कारणले गर्दाखेरि यो आदेशको विरुद्धमा तुरुन्तै सरकारको तर्फबाट पुनर्अपिल गर्न जरुरी छ, पुनरावलोकन गर्न जरुरी छ। सर्वोच्च अदालतको चाहिँ फुल बेन्च, बृहत फुल बेन्चमा चाहिँ पुनरावलोकनको लागि पहल गर्नका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री टेकबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 119 उपधारा 3 बमोजिम नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान सङ्घीय संसदमा प्रत्येक वर्षको जेठ 15 गते गर्ने व्यवस्था गरेको छ। यो गणतन्त्र सङ्घीयता सहितको संविधानको आवाज दिने एउटा महत्त्वपूर्ण व्यवस्था हो। यो व्यवस्थालाई सघाउन र असारमा खर्च गर्ने परम्परालाई हटाउन साउन 1 गतेदेखि नै विनियोजित बजेट खर्च गर्न सक्ने त्यस्तो कुनै व्यवस्था कुनै आर्थिक ऐन वा कार्यविधिमा गरेका छौँ हामीले? आखिर उही असार मसान्तमा खर्च गर्ने परम्परा यथावत छ। यसलाई तिनै तहका सरकारले मान्य हुने र कार्यान्वयन गर्ने गरी ऐन कानुनकै रूपमा वार्षिक र बहुवर्षीय आयोजनाको चौमासिक कार्यान्वयन कार्यविधि ऐन बनाउन आवश्यक भएकोले नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डिला साङ्ग्रोला पन्त।
सम्मान्य सभामुख महोदय, सुरुमा तराईमा मात्र देखिने डेङ्गुको सङ्क्रमण अहिले आएर चितवन, काठमाडौँ, कास्की हुँदै देशभरि सङ्क्रमण बढिरहेको छ। सुरुदेखि नै यसको प्रभावकारी नियन्त्रणमा सरकार लागेको भए देशैभरि यसको प्रभाव भयावह रूपमा फैलिने थिएन। आज श्रावणदेखि हेर्ने हो भने अस्पतालमा डेङ्गुको बिमारीको सङ्ख्या करिब 3580 नागिसकेको छ भने 4 जनाले ज्यान गुमाएको तथ्य बाहिर आएको छ। अझ अस्पतालको बहिरङ्ग सेवामा उपचार गराएर घरमै बस्नेको सङ्ख्या यकिन हुन सकेको छैन। त्यसैले सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु, सरकारले यसको प्रभावकारी नियन्त्रण, सङ्क्रमणको न्यूनीकरणको लागि अगाडि जानुको साटो स्वास्थ्य मन्त्रीको भनाइ आएको छ, डेङ्गुको नियन्त्रणको लागि सेना परिचालन गर्ने हो कि भन्ने भनाइ आउँछ। किन यस्तो भनाइ आएको छ? अर्कोतर्फ सुन्नमा आएको छ, औलोको प्रकोप नियन्त्रण गर्न बैठक बस्ने, यस्तो भयावह रूपमा।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारको योजना उत्पादन बढाउने, समृद्धि बनाउने यो नारा मात्रै हो कि के हो मैले बुझ्न सकेको छैन। सरकारले खेती गर्ने समयमा मलको अभाव, बिउको अभावै अभाव देखिन्छ भने, मल र बिउ उपलब्ध गराउन सक्दैन भने अहिले आएर सिँचाइ जति सुविधाहरू थियो न कुनै ठाउँमा सिँचाइको सुविधा बाढीले सबै ठाउँमा सिँचाइको सुविधालाई तहस नहस गरेको छ। एकात्र कुलो र पैनी पनि तहस नहस भएको कुनै पनि व्यवस्था भएको छैन। अर्कोतर्फ अहिले समृद्ध उत्पादन कसरी वृद्धि गर्न सकिन्छ भन्ने सरकारसँग म यो प्रश्न गर्न चाहन्छु। अर्कोतर्फ अहिले आएर वर्षा पनि पानी पनि पर्न छोडिसक्यो, वर्षा पनि हुन छोडिसक्यो। सप्तरी लगायत 2 नम्बर प्रदेशमा व्यापक रूपमा खडिरो भएको छ। वर्षा आयो, बाढी आयो, प्रशस्तै धनजनलाई क्षति पुर्यायो र खेती नालीलाई नाश गर्यो। अहिले आएर वर्षा हुन छोडिसकेको छ।
मान्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, बैतडी जिल्लाको सीमावर्ती क्षेत्र तल्लो सोराड क्षेत्र, जहाँ 3वटा पालिकाहरू रहेका छन्, बेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकामा विगत 7 वर्षदेखि नरभक्षी चितुवाको आक्रमणबाट आक्रान्त बनिरहेको छ। यही भाद्र 21 गते शुक्रबार साँझ शिवनाथ गाउँपालिका वडा नम्बर 2 टाँटखर्कका 7 वर्षीय बालक सुदीप पौडेललाई घर आँगनबाटै चितुवाले आक्रमण गरी जङ्गलमा लगेर मारेको छ।
मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, त्यो क्षेत्रमा चितुवा आतङ्कबाट ज्यान गुमाउनेको सङ्ख्या 24 पुगेको छ। यस सम्बन्धमा सम्मानित सदनमा मैले पटक पटक आवाज उठाउँदै आएको छु। नरभक्षी चितुवाको नियन्त्रण रोकथामको लागि कुनै ठोस योजना र पहल कदमी हुन सकेन। यति ठुलो सङ्ख्यामा अबोध बालबालिका र सर्वसाधारणले अकालमै ज्यान गुमाउनु परिरहेको यो पीडालाई राज्यले कसरी लिइरहेको छ? सभामुख महोदय, अहिले पनि त्यो क्षेत्र आतङ्कित भइरहेको छ। 1.5 घन्टा टाढा स्कुलमा जाने विद्यार्थी जङ्गलको बाटोमा।
मान्य श्री दिल कुमारी।
सम्मानीय सभामुख महोदयज्यू, हाम्रो देशमा महिलाहरू त्रसित भएको छ। दुधे बालिकादेखि 70-80 वर्षको बालिका महिलामाथि एकदम बलात्कारको केस बढिरहेको छ। यही 20 गते भादो वीरगन्जमा स्कुले छात्रामा एसिड प्रहार भएको छ। रेशमकोठी स्थित त्रिभुवन हनुमान उच्च मावि कक्षा 9 मा अध्ययन गरिरहेकी छिन्। वीरगन्ज 13 श्रीपुर निवासी रसुल अलीकी छोरी 15 वर्ष मुस्कान खातुनमाथि एसिड प्रहार भएको छ। उनीहरू एसिड प्रहार भएको छ। दुईजना युवाले सैलुनमा लुकी छिपी बसेर एसिड प्रहार गरिएको छ। उहाँको हात खुट्टा छाती टाउको सबै पोलेको छ। अहिले किर्तिपुर हस्पिटलमा इलाज चलिरहेको छ। उसको स्वास्थ्यको कामना गर्दछु। जस्तै 20 गते महोत्तरी सोनमा गाउँपालिका 6 मा बलात्कार प्रयासको घटना मिलाउन पञ्चायत बस्दाखेरि कुरा नमिल्दा दुवै पक्ष झडप भएको छ। महिला।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, धेरै लामो समयदेखि किसानले उखुको भुक्तानी नपाएर तडपिराखेको अवस्था छ। यो सरकार जहिले पनि भन्ने गरिन्छ गरिबको सरकार, सर्वहारा सरकार, तर किसानले आफूले उत्पादन गरेर बेचेको उखुको पैसा पनि किसानले नपाउने कस्तो सर्वहारा सरकार रहेछ, मलाई त अचम्म लागेको छ। यो कहिले पाउने हो? मन्त्रीजीलाई भन्यो तुरन्त पाउँछ, तुरन्त पाउँछ, धेरैचोटि डेलिगेसन गइयो, कहिले पाउने हो? चाडबाड आइसक्यो, दसैँ तिहार छठ, यो बेला पनि किसानले आफूले 10 नङ्ग्रा लगाएर उत्पादन गरेको चिजको मूल्य पाउन नसक्ने, दिलाउन नसक्ने सरकारले अरू के गर्छ भन्ने जनताले आशा लिने हो। यस्तो अवस्थामा जनता पीडित छन्। पटक पटक यो सदनमा धेरैचोटि धेरै मान्यज्यूहरूले बोलिसक्नु भएको छ। कति बोल्ने, कति कराउने, रातभरि करायो कि हरायो भने जस्तो कति कराउने जनताको पक्षमा गर्ने भए यथाशीघ्र छिटोभन्दा छिटो किसानलाई भुक्तानी दिन सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र विगतमा भएको लामो समयको बाढी।
मान्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, उत्तरगङ्गा जलाशययुक्त परियोजना देशकै सस्तो, सरल र सहज परियोजनाको रूपमा हामीले बुझेका छौँ। यो बाटो विवाद सिर्जना गरेर त्यो परियोजना कार्यान्वयन हुन दिने कुनै पनि प्रकारको षड्यन्त्रको म दृढतापूर्वक विरोध गर्न चाहन्छु। उक्त राष्ट्रिय गौरवको योजना तुरुन्त प्राविधिकहरू पठाएर नेपाल सरकारले शीघ्रभन्दा शीघ्र त्यो योजना कार्यान्वयन गर्नको निम्ति र त्यसलाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई विशेष यो योजना कार्यान्वयन गर्नको निम्ति अपिल गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
माननीय सभामुख महोदय, सुर्खेतको गौहत्या प्रकरण नसेलाउँदै नवलपरासीको बसई लोक राजमार्गमा 6वटा गाईहरू यही 19 गते बिहिबार राति 8:30 बजे विभत्स रूपमा नियतवश वा दुर्घटना गौहत्या भएको छ। प्रयोग भएका साधनहरू अहिलेसम्म पक्राउ परेका छैनन् र गाई गोरु मर्दा 3 वर्ष कैद, चोट लाग्दा 6 महिना कैद र 50,000 जरिमाना, जबकि गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा, गौरी गाई मार्नेलाई 5 लाखदेखि 10 लाख वा 5 वर्षदेखि 15 वर्षको कैद सजाय। यदि यस्तै विभेद र गौहत्याको क्रम बढ्दै जाने हो भने अब सदन र सडकबाट सनातन हिन्दू राष्ट्रको पक्षमा वा विपक्षका लागि जनमत सङ्ग्रहमा सङ्ग्रह गराउने गरी सम्पूर्ण ओमकार परिवार हिन्दू राष्ट्रप्रति आस्था राख्नेहरू वर्तमान सरकारको विरुद्ध संविधान परिवर्तनका लागि आन्दोलनमा होम्ने बाध्य हुनेछन्, किनभने यस्ता घटनाहरू बारम्बार दोहोरिराखेको छ। यदि यही घटनाहरू रोकिएनन् र उनीहरूलाई विभेदकारी रूपमा यदि विभेद गरियो भने र दण्ड सजाय।
मान्य श्री नवीना लामा।
सम्माननीय सभामुख महोदय, मैले विगतमा पनि उठाइसकेको कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। एउटै सदनमा समानुपातिक र प्रत्यक्ष सांसद बिचमा यसपालि अर्थमन्त्रीज्यूले विभेद गर्नुभएको छ र यसको विभेदको कार्यविधि पनि त्यस्तै आउँछ कि के हो, त्यसको बारेमा म प्रश्न पार्न चाहन्छु। र कार्य यो नीति निर्माण तहमै विभेद भयो भने जनतामा र मतदाता बिचमा कस्तो सन्देश जान्छ, म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री नरमाया ढकाल।
सम्माननीय सभामुख महोदय, केही दिन यता राजधानी लगायत मुलुकका विभिन्न भागमा डेङ्गु रोगको सङ्क्रमण फैलिएको छ। सञ्चार माध्यमहरूका अनुसार माननीय कृषि मन्त्री पनि रोगबाट पीडित भई उपचारार्थ हुनुहुन्छ भन्ने सुनिएको छ। म उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो रोग नियन्त्रणको लागि सरकारबाट भएका प्रयासका बारेमा तत्काल विभागीय मन्त्रीबाट यस सम्मानित सदनलाई जानकारी गराउन माग गर्दछु। सम्माननीय सभामुख महोदय, यसै गरी केही समय अघि पनि मैले राष्ट्रिय महिला आयोगमा पदाधिकारी नियुक्तिको प्रसङ्ग उल्लेख गरेको थिएँ। आज पनि सोही कुरा उल्लेख गर्न चाहन्छु, किनकि पीडितका लागि आयोग मलम बनोस्। सम्माननीय सभामुख महोदय, शुक्रबार मात्र वीरगञ्जमा एक किशोरीमाथि भएको एसिड आक्रमणको भर्सना गर्दै दोषी उप कडा कारबाहीको माग गर्दछु। सम्माननीय सभामुख महोदय, चाडपर्व सुरु भएसँगै सरकारले बालक वृद्धका लागि अति आवश्यक दुधको मूल्यवृद्धि गरेर महँगी उपहार दिएको छ। चाडपर्वसँगै अब कुन कुन कुरामा मूल्यवृद्धि हुन्छ त्यो कुरामा पनि जानकारी माग गर्दछु। धन्यवाद।
मान्य श्री नवराज रावत।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको 2075 साल 3 महिना 32 गते 77 जिल्लामा रहेका जिल्ला वन कार्यालयहरूलाई 7वटा जिल्ला मध्ये 7वटा जिल्लामा थपहरू डिभिजन कार्यालय राख्ने गरी नेपाल सरकारको 75 3 32 गते निर्णय भयो र सोही अनुसार सुर्खेत जिल्लामा जिल्ला वन कार्यालयबाट दुईटा वन डिभिजन कार्यालयको स्थापना गरियो। सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पञ्चपुरी नगरपालिका वार्ड नम्बर 5 मा डिभिजन कार्यालय स्थापना गरियो। तर कर्णाली प्रदेशले भर्खर मात्रै दुईटा डिभिजन कार्यालयलाई फेरि एकीकृत गरेर एउटै जिल्ला डिभिजन कार्यालय बनाउने निर्णय गरेको छ। त्यो निर्णय उक्त क्षेत्रका जनताका निम्ति 1.5 लाख जनताका निम्ति जनतामाथि त्यो कुठाराघात भएको छ, त्यो क्षेत्रका जनतामाथि अन्याय भएको छ। यो नेपालको
मान्य श्री नारायण प्रसाद खतिवडा।
सम्माननीय सभामुख महोदय, हामीहरू यो शून्य समयमा बोलौँ कि नबोलौँ एकदम दोधारमा छौँ। पूर्वाधार निर्माणको लागि हामीले पटक पटक कुरा उठायौँ। यो पूर्वाधार निर्माण अहिले पनि द्रुत गतिमा हुन सकिरहेको छैन। जतिभन्दा पनि काम सम्पन्न हुने लक्षण अहिले पनि फेरि देखिँदैन। सरकार यी कुरा नसुनेको जस्तो गर्ने, कर्मचारी यसको जिम्मेवार पक्ष सुनेर बुझेर पनि नटेर्ने, ठेकदार समयमा काम नगर्ने अनि सरकार म्याद थप्दै जाने अनि सरकारको तर्फबाट रकम भुक्तानी हुँदै जाने, यो अवस्था कहिलेसम्म रहन सक्छ? यो अवस्था कहिलेसम्म रहन सक्छ? यस्तो भुक्तानी भइरहने, काम सम्पन्न चाहिँ कहिल्यै पनि नहुने, काम सम्पन्न कहिल्यै नहुने, यो अवस्थाको अन्त्य कहिले होला? सम्माननीय सभामुख मार्फत सरकारलाई यसतर्फ ध्यान दिन अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री पद्मनारायण चौधरी।
सम्माननीय सभामुखज्यू, सिरहा र सप्तरी जिल्ला लगायत प्रदेश नम्बर 2 लाई खडेरी क्षेत्र घोषणा गरियोस्। डेङ्गुबाट प्रभावित प्रभावित भएका सम्पूर्ण अधिराजलाई न्यूनीकरण गर्नको लागि सरकारले अविलम्ब पहलकदमी जारी गरोस्। सिराहा जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 16, जसलाई तरेगाना गोविन्दपुर भन्दछ, को उत्तरी सिमाना महादेव स्थलको उत्तरपट्टिको चुडे भाग पर्दछ। यो पहिलादेखि नै यो भागलाई चाहिँ सिराहा जिल्लाले नै उपभोग गर्दै आएको र त्यसैको प्रशासनिक क्षेत्रमा रहेको छ। तर हाल आएर उदयपुर जिल्लाले यसमा आफ्नो दाबी गरिराखेकोले त्यो सीमा यथावत नै कायम गरियोस् भन्ने सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, वीरगञ्जकी मुस्कान खातुन जुन शुक्रबार 20 गते एसिड प्रहार भएको छ, यो अत्यन्त दर्दनाक र कारुणिक घटना हो र दोषीलाई कडाभन्दा कडा कारबाही दिनुपर्दछ। र ती बालिका 9 कक्षामा पढ्ने बालिका स्कुल जाँदै गर्दा जुन घटना बेहोर्नु पर्यो, आज तिनको अवस्था गम्भीर छ र राज्यले सम्पूर्ण खर्च बेहोर्नु पर्दछ। र यो घटनाले विगत 4 वर्ष अगाडि बसन्तपुरमा एउटा किशोरीमाथि भएको घटनाको पनि स्मरण गराएको छ। यो एसिड प्रहार प्राय प्रेम प्रस्ताव अस्वीकार गरेकै कारणले महिलामाथि हुने घटना हो। यसलाई एउटा कानुनमा पनि यसको कारवाही गर्ने जुन न्याय छ त्यो एकदम फितलो भएको हुनाले पनि यी अपराधीहरूले एउटा सजिलो उपाय, आफ्नो दोष प्रकट गर्ने सजिलो उपाय मानेर यिनीहरूले एसिड प्रहार गर्छन्। तर जसले
मान्य श्री पुष्पा कुमारी कर्ण कायस्थ।
सम्माननीय सभामुख महोदय, भदौ 20 गते शुक्रबार वीरगञ्ज महानगरपालिका 3 मा बस्ने 14 वर्षीय मुस्कान खातुनकै बारेमा कुरा गर्छु। छात्रा त्रिभुवन हनुमान हाई स्कुल वीरगञ्जको 9 कक्षामा अध्ययनरत छिन् र बिहान 6:30 बजे विद्यालय जाँदै गरेको अवस्थामा अमानवीय रूपमा एक युवकद्वारा एसिडले अनुहार, घाँटी, हात इत्यादि अङ्गहरूमा छ्याप्ने जुन अति निर्मम घटना भएको छ, त्यसको घोर भर्त्सना गर्दछु र पीडित छात्राको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ। यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथै।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्मानीय सभामुख महोदय, 3 करोड पनि जनसङ्ख्या नभएको नेपालमा आज डेङ्गुबाट 70,000 भन्दा बढी नेपाली जनताहरू प्रभावित भएको भनेर चिकित्सक विज्ञले एउटा तथ्याङ्क पेश गरेको छ। 48 भन्दा बढी जिल्लामा यो फैलिसकेको कुरा आइसकेको छ। यो डेङ्गु नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले समयमै यो भेक्टर कन्ट्रोल नियन्त्रक भन्ने पदलाई खारेज नगरेर जगेडामा नराखेको भए कमसेकम यो जनशक्तिले गाउँमा गएर डेङ्गु नियन्त्रणको लागि काम गर्न सक्थ्यो। एकातिर स्वास्थ्य मन्त्रालयले यो दरबन्दी नै खारेज गरेको छ, अर्कोतिर स्वास्थ्य मन्त्रीले एक्लै हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले केही गर्न सक्दैन भने कसले गर्ने? सभामुख महोदय, त्यही भएर म सम्मानीय सभामुखबाट निवेदन गर्न चाहन्छु, तुरन्त अविलम्ब जनस्वास्थ्यसँग जोडिएको यो डेङ्गुसँग सङ्क्रमित भएको यो रोगमा सरकारले नियन्त्रणको के कार्यविधि लिएर आएको छ, तुरन्तै सदनमा अविलम्ब आएर सरकारले यसको बारेमा जानकारी गराउनको लागि सभामुखबाट सरकारलाई निर्देश होस्। धन्यवाद।
मान्य श्री पार्वती कुमारी विसुङ्के।
सम्माननीय सभामुख महोदय, 2076 साल भाद्र 20 गतेका दिन वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 की 15 वर्षीय मुस्कान खातुनमाथि दुई युवकद्वारा एसिड प्रहार गरी घाइते पारिएको छ। यस घटनाको घोर भर्त्सना गर्दछु। घाइते बालिकाको काठमाडौँ किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइते बालिकालाई प्रदेश 2 सरकारले केही आर्थिक सहयोग गरेको छ। त्यसका लागि प्रदेश सरकारलाई धन्यवाद दिँदै बालिकाको निःशुल्क स्वास्थ्य उपचारका लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदछु। यस्ता घटनाका दोषीलाई कडा कारबाहीका साथै यस्ता घटना दोहोरिन नदिन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, सत्ताको आडमा अराजकहरू बढिरहेका छन्, नागरिकको सुरक्षा छैन। त्यस्तै यो मुस्कान खातुनको जुन अस्ति शुक्रबार एसिड प्रहार भएर घाइते बनाइएको छ, त्यो घाइते बनाउने दोषीलाई कडाभन्दा कडाइ कारबाही गरेर त्यो मुस्कान खातुनको राज्यले निःशुल्क उपचार गरिनुपर्छ भन्ने मेरो जोरदार माग छ। त्यस्तै देशमा हरेक ठाउँमा हरेक प्रत्येक दिन जुन किसिमको एक किसिमको अपहरण, हत्या, बलात्कारहरू बढिरहेका छन्। निर्मलाको कथा पटक पटक दोहोरिएको छ। निर्मलाको कथाले सबै ओझेलमा परेको अवस्था छ। आज देशमा चाडपर्वहरू नजिकिँदै गर्दाखेरि महँगाईहरू बढेका छन्। जस्तै दुधको 6 रुपियाँ बढाइयो भनेर चाहिँ हामीले समाचारमा सुन्न पाइयो, तर यहाँनिर 10 रुपियाँ बढाइयो। यो सरकारले कसरी हेरिरहेको छ? जुन किसिमको यो चाडबाड पर्वको बेला।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।